आजको भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा प्रश्न, नेपालीहरू विदेशमा पुगिसकेपछि नेपालको राजनीतिको बारेमा यति धेरै चासो किन राख्छन्? के यो आवश्यक छ? के उनीहरू चुप लागेर बस्नुपर्छ? पछिल्ला दिनहरूमा सेलिब्रेटी, नेता, विभिन्न सार्वजनिक व्यक्तिहरूले यसको बारेमा टिप्पणी गरेको हेर्न पाइन्छ। पछिल्लो समय गगन थापाले आफ्नो पार्टीको मिटिङमा आफूले मन्तव्य राख्ने समयमा आफूले व्यक्त गरेको विचार सुन्नुहोस्।
भएर बोल्न गएको। अमेरिकामा बसेको छ, अमेरिकामा रिपब्लिकन जित्छ कि डेमोक्रेट जित्छ मतलब छैन। नेपालमा के हो, दिनमा 5 चोटि न्युज पढ्छ, हामीभन्दा बढी चोटि पढ्छ, हामीभन्दा बढी चोटि स्ट्याटस लेख्छ। कतारमा बसेको छ, मलेसियामा बसेको छ, सबै नेपालमा छ, तर मानिस त्यहाँ छ।
सँगसँगै केही समय पहिले रामकुमारी झाँक्रीले एउटा सार्वजनिक कार्यक्रममै भाषण गर्ने समयमा विदेशमा बस्ने नेपालीहरूलाई मजाले गाली गरेको यो भिडियो पनि हेर्नुहोस्।
माछा मार्ने नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विस्मरण गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईहरुको काम। तपाई विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ।
त्यो सँगसँगै हिमालय टेलिभिजनको अलि धेरै पहिले नै गरिएको एउटा कार्यक्रममा सरोज खनाल, जुन नेपाली सिने क्षेत्रका एउटा महत्त्वपूर्ण व्यक्ति हुन्, जसलाई विदेश किन गएको हो भनेर झपारेको, पत्रकारले झपारेको यो भिडियो पनि हेर्नुहोस्।
तपाईँ उता गएर अलमोस्ट सेटल हुनुभयो, छोरा आर्मीमा हुनुहुन्छ, उता गएर टन्नै पैसा कमाउनु भयो, पसल पनि छ जस्तो लाग्यो मलाई तपाईँको, होइन, व्यापार व्यवसाय छ, अनि यता नेपालमा पनि हुनुहुन्छ, नेपालको माया लाग्छ पनि भन्नुहुन्छ। त्यस्तो नेपालको माया लाग्छ भने त्यहाँको ग्रिन कार्ड, त्यहाँको व्यवसाय छोडिदिनुहोस् न त, नेपालमा बस्नु नि त, नेपाललाई छोरोलाई चाहिँ नेपाली आर्मीमा हाल्नु नि त, किन गएर उताको आर्मी हाल्नु?
यस्ता घटनाहरू धेरै छन्। अब मेरो प्रश्न फेरि, नेपाल छोडेर विदेश बसेका नेपालीहरूले नेपालको बारेमा किन बोल्न मिल्दैन? अनि के नेपाल छोड्नु भनेको देशै त्याग्नु हो र? सत्य कुरा के हो भने आज लगभग 1 करोडको हाराहारीमा नेपालीहरू देशभन्दा बाहिर बस्छन् र ती धेरैजसो पहिलो पुस्ताका आप्रवासीहरू हुन्। पहिलो पुस्ताका आप्रवासी भनेको जो नेपालमा जन्मिए, हुर्किए, उनीहरूको बाल्यकाल, उनीहरूको 25-30 वर्षको समय लगभग नेपालमै बित्यो, जसका बाआमा नेपालमै छन् र नेपालमा एउटा किसिमको एजुकेसन लेभल सकेर अनि विदेश गएका छन् र नेपालमा उनीहरूको माया, उनीहरूका आफन्त, आफ्ना परिवार, आफ्ना बाआमा सबै नेपालमै छोडेका छन् र अदम्य माया बोकेर विदेशमा बसिरहेका छन्। किन विदेशमा बसेका नेपालीहरू नेपालको बारेमा बोल्छन्? यसको 5वटा कारणहरू हुन सक्छन्, जसमध्ये पहिलो कारण हुन सक्छ भावना। भावना मान्छेले भन्दैमा, कुरा गर्दैमा तोडिने होइन। विदेश जाँदैमा मन विदेशी हुँदैन। धेरै नेपालीहरूको चिन्ता, डर र आशा नेपालमै अडिएको छ। विश्वको जुनसुकै कुनामा र जस्तोसुकै अवस्थामा भएको भए पनि उनीहरूलाई हर पल, हर क्षण, हर सेकेन्ड नेपालको याद आइरहेको हुन्छ र त्यो ब्याक स्टेजमा, ब्याक फेजमा देश, आफन्त, परिवार सबै त्यही अडिएको हुन्छ। त्यही भएर यो भावनाको कुरा हो। दोस्रो कारण हुनसक्छ उनीहरूले देश अझै बोकेर हिँडिरहेका छन्। नेपालीहरू जहाँ गए पनि रक्सीको सट्टा गुन्द्रुक बोकेर हिँड्छन्, जिन्स प्यान्टको सट्टा ढाका टोपी र दौरा सुरुवाल बोकेर हिँड्छन् अथवा गुन्नी चोली बोकेर हिँड्छन्। स्टेक खानुको सट्टा मोमो, दाल भात तरकारीमा उनीहरूको रुचि हुन्छ। यिनै मान्छेहरूलाई नेपालप्रतिको भावना नबोल्न भनिन्छ, जुन अक्षम्य छ। तेस्रो कारण हुनसक्छ नेपालमा रहेका आफन्त नै उनीहरूको संसार हो। उनका बुवा आमा अस्पतालमा उपचार नपाएर छटपटिरहेका हुन्छन्। उनका भाइ बहिनी छोराछोरीहरू राम्रो शिक्षाको अभावमा तडपिरहेका हुन्छन्। बसोबास, घर घडेरी, कानुनी प्रक्रिया सबै नेपालमै अडिएको छ। सरकारी कामहरू एक बित्ता पनि अगाडि सर्दैन। त्यसैले उनीहरू चुप बस्दैनन् र बस्न पनि मिल्दैन। चौथो कारण हुनसक्छ उनीहरूले टाढा बसेर पनि देश बचाइरहेका छन्, देशलाई टेको लगाइरहेका छन्। हाम्रो देशको अर्थतन्त्रको एउटा बलियो आधार स्तम्भ के हो थाहा छ? रेमिट्यान्स। बाहिर बसेका नेपालीहरूले पठाएको खरबौँ रुपियाँले देश चलिरहेको छ र देशलाई ढल्न नदिनेहरूलाई नबोल भन्ने अधिकार कसलाई छ? अर्को कारण के हुन सक्छ भने विदेशमा बस्दा शिक्षा, स्वास्थ्य, सरकारको चुस्त दुरुस्त सेवा प्रवाह तल्लै लेभलमा पुगेर उनीहरूकै आँखै अगाडि देख्छन् र त्यसले उनीहरूलाई नेपालका कमी कमजोरीहरूमा अझ धेरै प्रष्ट भ्यू दिन्छ र उनीहरू बोल्छन् किनकि उनीहरू सुधार चाहन्छन्। फाटेको जुत्ता लगाएर रातभरि काम गरेको पैसा तलब जम्मा गरेर देशलाई रेमिट्यान्स पठाउने मान्छेलाई नबोल भन्ने अधिकार कसैलाई छैन। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको चासो गलत होइन र बुझ्ने मान्छेहरूको बुझाइ गलत हो। विदेशले शरीर टाढा पुर्याउँछ तर मन होइन। देश कहिल्यै टाढा हुँदैन र देश कहिल्यै भुलिँदैन। यो आज पनि हुन्छ र भोलि पनि हुन्छ र यो विदेश जाँदा झन् बलियो भएर आउँछ। त्यसैले तपाईँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँलाई कसैले विदेश बसेको मान्छे राजनीतिमा नबोल भन्छ भने एकै वाक्यमा जवाफ दिन सक्नुहुन्छ, म विदेशमा बसेको हुँ तर मेरो जरा नेपालमै छ। जरा भएको ठाउँको कुरा बोल्न कसैले रोक्न सक्दैन। नेपाल हामी भित्रै छ र नेपालको राजनीतिमा अथवा नेपालका सामाजिक विषयहरूमा बोल्नु हाम्रो कर्तव्य हो। हस्त, धन्यवाद।